श्री परमा गुरुवे नमः। वर्णानामर्धसङ्घानां रसनां छन्दसामपि मङ्गलानं च कर्तारौ वन्दे वाणी विनायकौ। पाशाङ्कुशधरे वाणी वीणापुस्तकधारिणी मम वक्त्रवशे नित्यं दुग्धकुण्डेषु निर्मलः। सर्वेजना श्रोता र सावधान भवन्तु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवाञ्छा कल्प तरुण गज चर्माम्बरधारी व्याघ्र चर्माम्बरधारी मसनघाट बिहारी कैलाश बिहारी नरमुण्ड मालाधारी नागमालाधारी त्रिपुरारी भोले भण्डारी भगवान पशुपतिनाथको वाङ्मय प्रतिमूर्ति स्वरूप यो श्री शिव महापुराण भक्तिमय ज्ञानमय वैराग्यमय अर्चनामय साधनामय महामहिम महाअनुष्ठान महायज्ञ महामहोत्सवमा श्रवण गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धेय उपस्थिति परमेश्वरका पियारा भोलेका भक्त माता पिता भ्राता भगिनीहरूमा सनम्र अनुरोध बिन्ती गर्दै यसको प्रवचन हुन्जेलका लागि कल मल गफ हास्य निन्दा चिन्ता ठट्टा आदि गरेका सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा उनी भगवान सदाशिवलाई सम्झना गर्दै अब यो मुखले प्रभुको महान्त्र मन्त्र ओम नमः शिवाय जप्दै श्रवण गरिबक्सेला भन्ने सुविधाका साथमा यो कोटि रुद्र संहिताका कथाहरू आरम्भ गरौँ। यो धत्ते निजमाय यैव भुवनाकारं विकारं जितो यशाहो करुणा कटाक्ष विभव स्वर्गापवर्गा विधौ प्रत्येक बोध सुखाद्वयं हृदि स्थिता पश्यन्ति यं योगिनः तस्मै शैलासुतां चितार्ध वपुषे सस्वं नमस्ते जसे। जसले जो आफू निर्विकार निरञ्जन निराकार भएर पनि सगुण साकार रूपले आफ्नो मायाद्वारा विराट विश्वको आकारलाई धारण गर्न सक्नुहुन्छ, जसले स्वर्ग तथा मोक्षको भागी गर्नुहुन्छ, जसको कृपा कटाक्ष प्राप्ति गर्यो भने भनेको भगवान्ले हेरिदिनु भने हामीले मोक्ष गति प्राप्त गर्दछौँ। योगीजनहरूले पनि ध्यायन्ति योगिनः, योगीहरूले हृदय सदा पश्यन्ति यम योगिन भनेको हृदयबाट मनबाट मात्रै देखिने होला, आँखाले नदेखिने होला। त्यस्ता पार्वती देवी शैल राजकुमारी पार्वतीसँग सुशोभित हुनुभएको श्री भगवान महादेवका लागि सादर वन्दना गर्दछु, नमस्कार गर्दछु भन्नुभयो। ऋषिहरू सोध्नुहुन्छ, प्रभु सारा लोकको कल्याण गर्नको लागि हजुरले शिवलिङ्गको बारेमा विस्तार बयान गर्छु भन्नुभयो, प्रभु अब यो लिङ्गको बारेमा बताइयो बक्स्यो भनेर सोध्न लाग्दा पृथिव्या यानि लिङ्गानि तीर्थे तीर्थे शिवानी अन्यत्र वा थले यानि प्रसिद्धानि धितानि वै। यस पृथ्वीमा जति तीर्थहरू छन् ती सबै ठाउँका ती शुभ लिङ्गहरूको बारेमा बताउँछु। अब यो लिङ्ग नभएको ठाउँ कहीँ पनि छैन। सर्वं लिङ्गमयं जगत्, यो संसार लिङ्गै लिङ्गले भरिएको जगत हो भन्नुभयो। लिङ्ग शब्दको अर्थ हुन्छ ली भनेको लीन हुने रे, लीको अर्थ लीन, गको अर्थ गमयति भनेको लीनको अर्थ हुन्छ लय हुनु अथवा मिल्नु भन्ने हुन्छ।
लीन हुनका लागि जहाँ लीन हुनलाई गमयति भनेको जान्छ भने त्यो लिङ्ग हुन्छ। त्यसो भए हुनाले यो संसार लिङ्गमय जगत हो। हाम्रो शरीर पनि एउटा लिङ्ग हो, पहाड पनि लिङ्ग हो, जल पनि लिङ्ग हो, स्थल सबै कुराका लिङ्ग हुन् रे। आँखा लिङ्ग हो। कसरी आँखा लिङ्ग हो भने अर्काको रूप यहाँ आएर लीन हुन्छ र एकचोटि भेटेर चिनेको मान्छे, अब देखेको मान्छे यो ठाउँमा देखाएँ मैले भनेर ऊ थाहा पाउँछ। आँखा पनि लिङ्ग हो, कान पनि लिङ्ग हो। सुनेका कुरो सबै सुनेका कुराहरू यहीँ लीन गराउँछ यसले, यो पनि लिङ्ग हो। जिब्रो लिङ्ग हो, भएका जति स्वाद छन् ती स्वाद पनि यहीँ लीन हुन्छ। यो छाला लिङ्ग हो, तातो चिसो के हो सबै कुरा यसले पनि थाहा पाउँछ। जसरी यो सारा संसार जहाँ गएर लीन हुन्छ, जहाँ गएर मिसिन्छ मिल्छ, त्यो चिजलाई लिङ्ग भन्ने हो। लिङ्गमा किनकि संसारै नष्ट भएपछि कहाँ हुन्छ, त्यहीँ गएर लीन हुन्छ। लिनुको अर्थ मिल्छ, अनि पछि त्यहीबाट सृष्टि हुन्छ, तर त्यसलाई नदेखिने बीजको रूपमा रहन्छ। त्यो आधारले यो संसारका लागि लिङ्ग मानिन्छ। त्यसो हुनाले यो संसारमा सबैभन्दा पवित्र पवित्र लिङ्ग रहेका छन्। ती पवित्र लिङ्गमा पनि 12वटालाई ज्योतिर्लिङ्ग भनिन्छ भन्नुभयो। के के हुन् ती ज्योतिर्लिङ्ग हुन् भने सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जैन महाकालं ओंकारं परमेश्वरं केदारं हिमवद पृष्ठे डाकिन्यां भीमशङ्करं वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे वैद्यनाथं चिताभूमौ नागेशं दारुकावने सेतुबन्धे च रामेशं घुष्मेशं च शिवालये। द्वादशैरी तानि नामानि प्रातरुत्थाय पठेदै सर्वपाप विनिर्मुक्तो सर्वसिद्धिफलं लभेत्। द्वादशै तानि लिङ्गानि तानि नामानि प्रातरुत्थाय ये पठेत्। जसले यो 12वटा लिङ्गको नाम बिहान उठेर पाठ गर्दछ भने सर्वपाप विनिर्मुक्त, सबै पापबाट छुटेर सर्वसिद्धि फलं लभेत् भनेको तिनीलाई सबै सिद्धि फल प्राप्त हुन्छ नि। यी 12वटा लिङ्गको नाम। सौराष्ट्रमा सोमनाथ नाम रहेको शिवलिङ्ग, श्रीशैलमा मल्लिकार्जुन नाम रहेको ज्योतिर्लिङ्ग, उज्जैनीमा महाकाल नाम रहेको ज्योतिर्लिङ्ग, ओमकार क्षेत्रमा परमेश्वर नाम रहेको ज्योतिर्लिङ्ग, हिमालयमा केदारनाथ नाम रहेको ज्योतिर्लिङ्ग, डाकिनीमा भीमशङ्कर नाम रहेको ज्योतिर्लिङ्ग, वाराणसीका बीचमा विश्वनाथ नाम रहेको ज्योतिर्लिङ्ग, गौतमीका तटमा त्र्यम्बकेश्वर नाम रहेको ज्योतिर्लिङ्ग, चित्ताभूमिमा वैद्यनाथेश्वर नाम रहेको ज्योतिर्लिङ्ग, दारुका वनमा नागेश्वर नाम रहेको ज्योतिर्लिङ्ग, सेतुबन्ध भनेको तामिलनाडुमा रामेश्वर नाम रहेको ज्योतिर्लिङ्ग र घुस्मेश्वर शिवालय भन्ने पवित्र क्षेत्रमा त्यसमा चाहिँ घुस्मेश्वर नाम रहेको ज्योतिर्लिङ्ग रहेका छन्। जसले यस्ता प्रकारका 12वटा ज्योतिर्लिङ्गका नामहरू जप्छन् भने तिनलाई कुनै प्रकारको दुःख कष्ट पर्ने छैन भन्नुभयो। र एतेषां पूजने नैव वर्णनाम दुःखनाशनम इह लोके परित्रापि मुक्तिर्भवति निश्चितम। जसले यी 12वटा ज्योतिर्लिङ्गको पूजा पनि गर्छन् भनेदेखि तिनलाई कुनै प्रकारको दुःख कष्ट पर्ने छैन, यो लोकमा बाट सुख शान्ति प्राप्त गरेर परलोकमा मुक्ति प्राप्ति हुन्छ भन्नुभयो। त्यसो भएका कारणले गर्दा सबै कर्महरू गर्नेवाला अब ज्योतिर्लिङ्गको यस्तो प्रकारको महत्त्व रहेको छ भनेर बुझाइदिनु भयो। त यही प्रसङ्गमा विभिन्न प्रकारका ज्योतिर्लिङ्गहरूका नामहरू छन्। ती सबै ज्योतिर्लिङ्गको नाम भनेर न मलाई सजिलो हुन्छ न हजुरहरूले सम्झनु। सबै ज्योतिर्लिङ्ग फलाना ठाउँमा यो ज्योतिर्लिङ्ग छ, फलाना ठाउँमा यो लिङ्ग छ, फलाना ठाउँमा यो लिङ्ग छ भनेर भनेको कथा हजुरहरूले बुझ्दा पनि बुझ्नुहुन्न। मलाई भन्न त्यति सजिलो पनि हुँदैन, किनकि नाम त भत्याउनु पर्यो। त्यसो भएको कारणले गर्दा जहाँ जहाँ हजुरहरूले बुझ्ने खालका कथाहरू छन् लायक छैन, म त्यही त्यही कुराहरू म कथाहरू सुनाउँछु। अब यहाँ एउटा चाहिँ कुरा के छ भने अत्रीश्वर नाम रहेको शिवलिङ्गको प्राकट्यको प्रसङ्गमा चाहिँ केही कथा म हजुरलाई बताउन चाहन्छु, सुन्नुहोस् है। कुनै समयमा ब्रह्मपुरी नाम रहेको नजिकका बिचमा चित्रकूट नाम रहेको पहाड थियो। त्यही चित्रकूट नाम रहेका पहाडमा मतकज नाम रहेको शिवलिङ्ग रहेको छ। त्यसलाई पहिले ब्रह्माजीले स्थापना गर्नुभएको हो। त्यही ठाउँमा कोटीश्वर नाम रहेको शिवलिङ्ग, पशुपति नाम रहेको शिवलिङ्ग छ। यस्तै प्रकारले दक्षिण दिशामा अत्रीश्वर नाम रहेको शिवलिङ्ग छ। जुन अत्रीश्वर नाम रहेको शिवलिङ्गको दर्शन गर्नाले अब पछि पहिला सारा प्राणीहरूका लागि अनावृष्टि हुँदा पानी नपर्दाखेरि पानी परेको थियो, त्यसले जीवनदान दिएको थियो भन्दा धौनु भगवान अत्रीश्वर नाम रहेको शिवलिङ्ग कस्ता प्रकारले प्रकट भयो बताई बोक्छु भनेर सुन्दाखेरि हे ऋषिश्वरहरू ध्यान दिएर सुन्नुहोस्। चित्रकूट नाम रहेको पहाडको दक्षिण पश्चिम दिशामा कामद नाम रहेको गाउँ थियो। कामद नाम रहेको गाउँमा विशाल नाम रहेको वन पनि थियो। त्यहाँ धेरै प्रकारका तपस्वीहरू बस्थे। त्यही तपस्वी बसेका ठाउँमा ब्रह्माका छोरा अत्रि नाम रहेका मुनि पनि त्यही ठाउँमा बस्नुहुन्थ्यो। कोही दिन कोही समयमा सारा संसारलाई दुःख दिनेवाला बडो अनिकाल पर्ने समय हो। सयौँ वर्षसम्म पानी नपरेको हुनाले अनावृष्टि भएका कारणले गर्दा कसैले केही पनि खान पाएन, खान अब खानेकुरा भएन भन्नुभयो। जति फुल फुले पनि सबै बोटमा सुके, मै हुँ भन्ने धनी मानी माटा मुनि लुके। जति फुल फुले पनि सबै बोटमा सुके, मै हुँ भन्ने धनी मानी माटा मुनि लुके। जति फुल फुले पनि सबै बोटमा सुके, मै हुँ भन्ने धनी मानी माटा मुनि लुके। जति फुल फुले पनि सबै बोटमा सुके, मै हुँ भन्ने धनी मानी माटा मुनि लुके। हरि हरि मै हुँ भन्ने धनी मानी माटा मुनि लुके। न त भयो पिउन पानी, न त खान अन्न, सबजनालाई गाह्रो पर्यो आफ्नो जीवन धान्न। न त पिउन पानी भयो, न त खान अन्न, सबजनालाई गाह्रो भयो आफ्नो जीवन धान्न। न त पिउन पानी भयो, न त खान अन्न, सबजनालाई गाह्रो भयो आफ्नो जीवन धान्न। हरि हरि सबजनालाई गाह्रो भयो आफ्नो प्राण धान्न।
जय शम्भो।
वरपर गाउँ घर सबै लासै लासा, बाँच्ने आशा टुटी गयो मनमा भयो त्रास। वरपर गाउँ घर सबै लासै लासा, भयो मनमा भयो त्रास। बाँच्ने आशा टुटी गयो मनमा भयो त्रास। वरपर गाउँ घर सबैतिर लासा, बाँच्ने आशा टुटी गयो मनमा भयो त्रास। हरि हरि बाँच्ने आशा टुटी गयो मनमा भयो त्रास। हरि बाँच्ने आशा टुटी गयो मनमा भयो त्रास। भक्तवत्सल भगवान की।
प्रकारले कतै पनि पानी छैन, चिसो हावा छैन, तातो हावा मात्रै भयो। अत्रि ऋषिकी पत्नीले यसो विचार गर्नुभयो, सबैले दुःखै दुःख पाए, कष्टै कष्टै पाए भन्ने जस्तो लाग्यो। अत्रि मुनि आसनमा बसिराख्नुभयो, भगवान परमेश्वर शिवजीको सेवा गरिरहनुभयो। सधैँभरि यस्तै यस्तै प्रकारको गर्थिन्, सबै कर्महरू गर्थिन्, भगवान सदाशिवको पूजाआजा गर्थिन्। पूजा गर्दा मानस उपचारले भनेको मनले पूजा गर्थिन्। मैले जल चढाएँ, फल चढाएँ, चन्दन चढाएँ, फुल चढाएँ भनेर यसै गरी उनले सेवा गर्दै गर्दथिन् र प्रणाम प्रदक्षिणा गर्दथिन्। यसैका प्रभावले गर्दाखेरि उनको शिवजीको सेवाले गर्दा अब तन्मय भएर रहँदा अत्यन्त खुसी हुनुभयो भगवान भोलेनाथ पनि। अत्रि ऋषि र अनसुया नामरेकी ती पतिव्रता दुवै नारीले गरेको यो सेवा, यो सत्कार हेर्दाखेरि भगवान भोले बाबा पनि परम प्रसन्न हुनुभयो। गङ्गाजीका साथमा उहाँ प्रकट हुनुभयो। जब उहाँ प्रकट हुने बित्तिकै 54 वर्ष यता पानी परेको छैन, साह्रै दुःख र कष्ट पाएका छौँ, भगवानहरू केही पनि छैन भनिसकेपछि अनि त्यतिखेर उहाँले भन्नुभयो आफ्नै पत्नीका साथमा, ए देवी यहाँ पानी कतै छैन, कतै पानी भए ल्याइदेऊ न भन्नुभयो। तपस्या गर्नेवाला श्रीमानले पानी खोज्नको लागि भनेर अनसुया हिँड्न लागिन्। जाँदा जाँदा बाटोमा पुग्दाखेरि अगाडिपट्टि गङ्गाजी देख्नुभयो। गङ्गाजीले कता हिँड्न लागेकी तिमी भनेर सोद्धाखेरि म त पानी लिन हिँडेको भनेर सोद्धाखेरि ए देवी तिमी चिन्ता नगर, तिम्रो आज्ञाले तिमी जे भन्छौ त्यही मान्दैछु, मान्छु म भनेपछि गङ्गा देवीले का साथ आमा म त पानी नपाएर साह्रै छटपटी भएको छु भने चाहिँ चिन्ता नमान, यहाँ एउटा सानो कुण्ड खनिदेऊ, म यहीँ प्रवेश गरौँला भन्नुभयो। अनसुयाले एउटा कुण्ड खनिदिनु भयो खाल्टो, त्यहीँ गएर गङ्गाजी प्रवेश गर्नुभयो। भएका सारा पानी पानी भयो र सुक्खा भएको ठाउँमा अनि पछि गएर सबैका लागि आनन्द दिने पानीले गर्दा सबै प्राणीहरू खुसी भएर आनन्दका साथमा रहनु लागे। र यिनी गङ्गाजीले जब उत्पत्ति हुनुभयो सबै प्राणीहरूका लागि कल्याण भयो। र त्यतिखेर गङ्गाजी प्रसन्न भएर अब के चाहिन्छ त माता भनेर सोद्धाखेरि मलाई एक वर्ष तिमीले भगवान् शिवजीको पूजा गरेको पुण्य देऊ, म पनि प्रसन्न हुन्छु भन्नुभयो। उहाँले त्यही कुराका लागि दिनुभयो। र यसरी पति पत्नीले पानी नभएका ठाउँमा यही गङ्गाजीको सेवा गरेर पानी प्राप्त गर्नुभयो भन्ने प्रकारको एउटा अत्रीश्वर नाम रहेको शिवलिङ्गको कहानी छ। अब यही क्रममा अब सबै